हेलो साथीहरू, नमस्ते। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज पनि म फेरि अर्को कोसेली लिएर आइसकेको छु। हजुरलाई कस्तो लाग्दैछ मेरो कोसेली है साथीहरू? पक्कै पनि हजुरहरू मेरो पर्खाइमै हुनुहुन्छ जस्तो लाग्दैछ र म फेरि आइसकेको छु हजुरहरू मार्फत। र अब म जानुपर्ने हुन्छ आज मौन आँसु प्लस मेरो उपहारको बारेमा। मैले चाहिँ दुईटा कोसेली ल्याएको छु र अब हजुरलाई म सुनाउन गइसकेको छु र हजुरले कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनुहोला। मौन आँसु। सबै आँसु आँखाबाट झर्दैनन्, सबै आँसु आँखाबाट झर्दैनन्, कतिपय आँसु त मनभित्रै चुपचाप बगिरहेको हुन्छ। कतिपय आँसु त मनभित्रै चुपचाप बगिरहेको हुन्छ। हरेक दिन सबै ठिक छ भनेर हाँस्नुपर्छ, हरेक दिन सबै ठिक छ भनेर हाँस्नुपर्छ, जबकि भित्र मन भने अनगिन्ती पीडाले मन थिचिरहेको हुन्छ। जबकि भित्र भने अनगिन्ती पीडाले मन थिचिरहेको हुन्छ। कसैलाई आफ्नो अवस्था सुनाउन खोज्दा पनि सबैले बुझ्छन् भन्ने हुँदैन। कसैलाई आफ्नो अवस्था सुनाउन खोज्दा पनि सबैले बुझ्छन् भन्ने हुँदैन। त्यसैले अहिले त मौन भएर सबै सहन सकेको छु। त्यसैले अहिले त मौन भएर सबै सहन सिकिरहेको छु। कहिलेकाहीँ धेरै थाकिन्छ, कहिलेकाहीँ धेरै थाकिन्छ, तर रोकिएर बस्ने अधिकार हुँदैन, तर रोकिएर बस्ने अधिकार हुँदैन। किनकि जीवनले जिम्मेवारीसँगै सङ्घर्ष पनि दिएको हुन्छ। किनकि जिम्मेवारले तपाईँलाई सङ्घर्ष पनि दिएको हुन्छ। सायद यही कारण हो आजकल मन धेरै बोल्दैन, आजकल मन धेरै बोल्दैन, किनकि धेरै चोटपछि भावनाहरू पनि मौन बन्न थाल्छन्। किनकि धेरै चोटपछि भावनाहरू पनि मौन बन्न थाल्छन्। कस्तो लाग्दैछ साथीहरू मेरो कोसेलीहरू? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला है त। अब म जानुपर्ने हुन्छ मेरो उपहारतिर। ओके, अब म सुरु गर्दैछु है त। जीवन सबैभन्दा माथि के छ? जीवनभन्दा माथि के छ र? जीवनभन्दा माथि के छ र? विश्वासभन्दा ठुलो के छ र? आशाभन्दा माथि के छ र? त्यसैले मैले उपहार सुन दिइनँ उनलाई, उपहार फुल दिइनँ। त्यसैले मैले उपहार सुन दिइनँ उनलाई अनि उपहारमा फुल दिइनँ। दिन्छन् अरूले सबैभन्दा महँगो वस्तु, दिन्छन् अरूले सबैभन्दा महँगो वस्तु आफ्नो मायालाई, तर मैले उनलाई मेरो भाग्य दिएँ, तर मैले उनलाई मेरो भाग्य दिएँ, मेरो भत्केको आशा दिएँ, मेरो भत्केको आशा दिएँ, प्रेमभन्दा माथि मेरो साथ दिएँ, प्रेमभन्दा मेरो साथ दिएँ। मैले मेरो सबैभन्दा महँगो मेरो विश्वास दिएँ, मैले मेरो सबैभन्दा महँगो मेरो विश्वास दिएँ। कस्तो लाग्दैछ साथीहरू मेरो कोसेलीहरू? जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला है। हजुरको साथी प्यारो ओम समय मगर। यस्ता यस्ता कोसेली मैले लिइराखेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला। कहिलेकाहीँ मौन आँसु नै सबैभन्दा ठुलो उपहार हुन्छ, थाहा छ होला नि हजुरलाई, होइन? यस्तै गरी मैले यो कोसेलीलाई यतिमै अन्त्य गर्दै अर्को कोसेलीमा छिटै नै भेट हुनेछौँ भन्दै यो कोसेली म यतिमै अन्त्य गर्दै अर्को कोसेलीमा भेट छिटै नै हुने हुन्छौँ है त साथीहरू। Okay, bye bye.